है त। टिनिटस भनेको चाहिँ पल्सटाइल र नन पल्सटाइल हुन्छ होइन, नन पल्सटाइल है त। अब पल्सटाइल भनेको चाहिँ के हुन्छ भन्दाखेरि आर्टेरीसँग सिन्क्रोनाइज गर्छ या त नन सिन्क्रोनाइज गर्छ है त। आर्टेरीसँग सिन्क्रोनाइज गर्छ भनेपछि त आर्टेरीसँग हुनु पर्छ, जस्तै कन्जेस्टिभ कार्डियाक फेल के अरे सिसिएफ क्यारोटिड क्याभर्नस फिस्टुला भयो होइन, जाइन्ट एभिएम भयो होइन, अनि त्यसपछि ड्युरल एभिएमहरू भयो होइन, अनि त्यसपछि हाइपरटेन्सन हाइपरथाइरोइडिजम भयो, अनि त्यसपछि टाउकोमै के छ इन्ट्राक्रेनियल हाइपरटेन्सन भयो भने चाहिँ के चाहिँ हुन्छ है। अनि सेरेब्रल चाहिँ अर्को हुन्छ जो ग्लोबस जुगुलर ट्युमर होइन। अनि अर्को हुन्छ तिम्रो के हुन्छ यदि इयरमा के हुन्छ मिडल इयरमा के प्रब्लम आयो, जस्तै ग्लोबस टिम्प्यानिकम होइन, स्टेपिडल आर्टरीमा केही एबेरेन्ट आयो अथवा एबेरेन्ट मिडल इयरले गएर मिडल इयर आर्टरीले गएर के गर्यो भने यो इयरको प्रब्लमले गर्दाखेरि हुनसक्छ है त। अनि अर्को हुन्छ तिम्रो नन पल्सटाइल। अब नन पल्सटाइल भनेको चाहिँ किन हुन्छ, भेनसले गर्दाखेरि हुन्छ। भेन कुन हो, मेजर भेन भनेको जुगुलर भेन अथवा तिम्रो सिग्मोइड भेनले गर्दाखेरि केही प्रब्लम आयो भने है त। सो अब आयो तिम्रो पल्सटाइल भयो, नन पल्सटाइल। नन पल्सटाइल भनेपछि इयरमै के प्रब्लम आयो भने इयरमा तिनवटा हुन्छ होइन, middle ear, outer ear र इनर इयर हुन्छ होइन। सो आउटर इयरमा त वाक्स छिर्यो भने पनि तिम्रो टिनिटस सुन्न सक्छ है। अनि अर्को हुन्छ मिडल इयर। मिडल इयरमा चाहिँ के हुन्छ भन्दाखेरि तिम्रो मिडल एमबाट के हुन्छ मिनियर्स डिजिज भयो, एलबाट के हुन्छ लिम्फेटिक ल्याबिरिन्थाइटिस हामीलाई थाहा छ, ईबाट इन्डोलिम्फेटिक ट्युमर थाहा छ होइन। अनि त्यसपछि मिडल इयर ट्युमर भयो, अनि त्यसपछि अनि यहाँनिर सिपी एङ्गल के हुन्छ tumour, Meniere's disease, labyrinthitis, endolymphatic tumour, CP angle tumour, endolymphatic sac होइन, नन पल्सर या त अटो एमिनोग्लाइकोसाइड टक्सिसिटीले गर्दाखेरि पनि हुन्छ है। सो हेर्दाखेरि के हुन्छ अब non pulsatile occlusion of the middle ear, middle ear infection, otosclerosis, stapedial muscle spasm, Meniere's disease, labyrinthitis सबैले गर्दाखेरि हुनसक्छ है। अब नेक्स्ट भनेको के हुन्छ भन्दाखेरि तिम्रो किन हुन्छ भन्दाखेरि टिन्न बज्ने भएर हुन्छ होइन। टिन्न बज्ने भनेको के हो, स्टिमुलस एकदमै हाई भइरहेछ, किन कक्लियर त ड्यामेज भयो, कक्लियर ड्यामेज भयो भने टिन्न गरेर आवाज आइरहेछ भने त अडिटरी कर्टेक्स त एक्टिभ हुन्छ, त्यही भएर हामीले टिनिटस हुन्छ है त। अब यो अडिटरी कर्टेक्स एक्टिभ भयो भने केही न केहीले त घटाउनु पऱ्यो नि त। यो घटाउने काम भनेको प्रिफ्रन्टल कर्टेक्स, प्रिफ्रन्टल कर्टेक्सको पनि काम भएन भने अथवा तिम्रो अलरेडी नै प्री मेमोरी हुन्छ होइन, मेमोरीले गर्दाखेरि पनि तिम्रो टिनिटस अब पहिलेदेखि यो चाहिँ टिनिटस हो। अब यो टिनिटसलाई त हेबिचुएसन बनायो भने त अडिटरी स्टिमुलस हुन्छ, हेबिचुएसन बनाउने एन्टेरियर सिङ्गुलेट गाइरस र इन्सुलामा हो, हेबिचुएसन पनि भइरहेको हुँदैन क्या, त्यही भएर एन्टेरियर सिङ्गुलेट गाइरस र तिम्रो इन्सुलाले गर्दाखेरि पनि तिम्रो के हुन्छ टिनिटसको कजेस प्याथोफिजियोलोजी चाहिँ टिन्न टन्न आवाज जान्छ, इनिबिसन नआउने भएको भएर हो। Thank you so much.